तपाईले आफै त्यो फेस क्रिम बनाउन सक्नुहुन्छ, तपाईले आफै त्यो फेस वास क्रिम बनाउन सक्नुहुन्छ, तपाईले आफै त्यो लिपस्टिक बनाउन सक्नुहुन्छ। यसमा कुनै पनि जटिलता छैन। हो, तपाईलाई एक दुईवटा दक्ष कारिगरहरू चाहिएलान्, बरु विदेशीहरूलाई लिएर यहाँनिर काम लगाइदिउँ न ती कारिगरहरूलाई। कस्मेटिक आइटमको बिजनेस गर्ने सोच्दै हुनुहुन्छ भने त्यो कस्मेटिक आइटमलाई नेपालमा उत्पादन गर्ने सोच्नुहोस्, सेनिटरी प्याडहरूलाई नेपालमै उत्पादन गर्ने सोच्नुहोस्। एउटा चप्पल रेडी भएर इन्डियादेखि आउँछ, त्यो चप्पललाई नेपालमै उत्पादन गर्ने सोचौँ। तेलको मात्रा, क्रिमको मात्रा, लिपस्टिकको मात्रा पनि हिसाब गर्ने भने करोडौँ अरबौँ बराबरको मूल्य चाहिँ विदेशी नै गरेको छ। नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म नरेश अर्यालको तपाईहरुको लागि प्राय मैले अति उपयोगी विषयवस्तु लिएर आउने गर्छु। तर विडम्बना के छ भने मेरो च्यानलमा भ्युअर्सहरू कम हुनुहुन्छ, किनकि यो अति उपयोगी विषयवस्तुहरू भन्दा पनि नेपालमा कसका श्रीमती कता जानुभयो, कसले कसलाई पिट्यो भन्ने विषयवस्तुहरू भाइरल हुँदा रहेछन्, विडम्बना छ। तर पनि म तपाईहरूलाई यस्तै अति उपयोगी विषयवस्तुहरूको बारेमा जानकारी दिन कहिले पनि थाकिराखेको छैन। यतिकै हँसिलो अनुहार लिएर तपाईँहरूमाझ विषयवस्तु मैले प्रस्तुत गर्ने गरेको छु। आजको विषयवस्तुमा मैले समावेश गरेको छु फेस क्रिम। सामान्य उदाहरणबाट सुरु गरौँ। एउटा फेयर एन्ड लभली अथवा जेन्ट्स क्रिम हुन्छ, फेसमा लगाउने क्रिम, अथवा फेस वास क्रिमहरू हुन्छन्, अथवा कोलगेटहरू हुन्छन्, अथवा लिपस्टिकहरू हुन्छन्, अथवा पाउडरहरू हुन्छन्। यी पाउडरहरू के गर्ने गरेका छन् भने अहिलेसम्मको अवस्था हेर्ने हो भने मोटामोटी एक दुईवटा कहीँ कतै कम्पनीहरू होलान्, होइन भने एक दुईवटा कम्पनीले मात्र चाहिँ आफै नेपालमा उत्पादन गर्नुहुन्छ होला। तर बाँकी जति पनि छन् Fair and Lovely, Fair and Handsome, अनेक छन् नामहरू, ती नामहरू डिटेलमा एक्सप्लेन अहिले नगरौँ। जति पनि ती वस्तुहरू छन् विदेशदेखि नेपालमा आयात हुने गर्छन्। त्यसले गर्दाखेरि के हुन्छ भने नेपालको जति पनि पैसा छ, यदि महिलाहरूले लगाउने फेयर एन्ड लभलीको मात्र पनि हामीहरूले हिसाब गऱ्यौँ भने नेपालमा कति महिलाहरू हुन्छ हिसाब गऱ्यौँ भने करोडौँ अरबौँको मात्रामा पैसाहरू विदेश जाने गर्दछ। तर यहाँनिर एउटा सामान्य उपाय छ। हामीहरूले बिजनेस गर्ने सोच्छौँ, ल हेर्नुहोस् है, बिजनेस गर्ने सोच्छौँ, कस्मेटिक आइटमको बिजनेस गर्नु पर्यो भने हामीले के सोच्छौँ भने इन्डियाको लिने कि थाइल्यान्डको लिने कि सिङ्गापुरको चाहिँ क्रिम ल्याउने कि कताको क्रिम ल्याउने भनेर हामी त्यतातिर सोच्छौँ। पैसाभरि कोही सिङ्गापुर पठाइदिन्छौँ, कोही थाइल्यान्ड पठाइदिन्छौँ, कोही कतातिर, कोही इन्डियातिर पठाइदिन्छौँ। तर हामीहरूले यो कुरा कहिल्यै सोचेनौँ कि त्यो क्रिमलाई नेपालमै उत्पादन कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीहरूले कहिल्यै पनि ध्यान दिएनौँ। अरूको ब्रान्ड बेच्नेमा मात्र हामीहरूले फोकस गर्यौँ, तर हाम्रो ब्रान्ड चाहिँ बेच्ने कुरामा हामीहरूले कहिल्यै पनि फोकस गरेनौँ। तपाईँले आफै त्यो फेस क्रिम बनाउन सक्नुहुन्छ, तपाईँले आफै त्यो फेस वास क्रिम बनाउन सक्नुहुन्छ, तपाईँले आफै त्यो लिपस्टिक बनाउन सक्नुहुन्छ। यसमा कुनै पनि जटिलता छैन। हो, तपाईँलाई एक दुईवटा दक्ष कारिगरहरू चाहिएलान्, बरु विदेशीहरूलाई लिएर यहाँनिर काम लगाइदिउँ न ती कारिगरहरूलाई। र मेटेरियल लिनुपर्ने होला तपाईँलाई, ठिकै छ बाबा, इन्डियाबाट र मेटेरियल ल्याउनुहोस्, चाइनाबाट र मेटेरियल ल्याउनुहोस्। र मेटेरियल लिँदा त त्यति धेरै पैसा जाँदैन नि। जुन रेडी प्रोडक्ट ल्याउँछौँ त्यसको आधाभन्दा बेसी चाहिँ हामीहरूलाई फाइदा हुन्छ, आधाभन्दा बेसी देशको पैसा विदेश जाँदैन। त्यो र मेटेरियल कतिपय नेपालमा पनि छ, त्यो नेपालको र मेटेरियललाई पनि प्रयोग गरौँ। अनि नेपालको र मेटेरियललाई प्रयोग गरेर पनि हामीले गऱ्यौँ भने देशको पैसा बाहिर जाँदैन। तपाईँलाई सानो एउटा उदाहरण दिन्छु। एउटा तेलको बट्टा इन्डियादेखि आयो, अनि त्यो बट्टा हामीहरूले किचनमा प्रयोग गऱ्यौँ, तेल सकियो, हामी चाहिँ फोहोर फाल्ने झोलामा फ्याँक्यौँ, फोहोरको गाडी आउँछ त्यसमा फ्याँक्यौँ, होइन भने चौरमा खेतमा कतै फ्याँक्यौँ। अनि त्यो बोतललाई के गर्ने गर्छन् भने हामीहरूले भैया भन्ने गरिन्छ, कागज र बोतल टिप्ने व्यक्तिहरूले त्यसलाई जम्मा गर्छन्। जम्मा गरिसकेपछि एउटा ट्रकमा हालेर त्यो सामान कहाँ जान्छ? इन्डिया जान्छ, इन्डियाको बोर्डरको केही पर जान्छ। त्यहाँ गइसकेपछि उनीहरूले त्यसलाई रिसाइकल गर्छन्, अनि रिसाइकल गरिसकेपछि फेरि त्यसबाट अर्को बोतल बनाइन्छ, अनि फेरि त्यो बोतल हामीले किन्नुपर्ने हुन्छ। एकपटक त त्यो बोतल किन्यौँ, फेरि आयो, फेरि अर्को पटक बोतल रेडी हुन्छ, तेल किन्दा बोतल पनि किन्नु पर्यो, फेरि पैसा विदेश गयो, अनि फेरि आउँछौँ हामी चोरमा फाल्छौँ, फेरि उता जान्छ, फेरि त्यो बोतल बारम्बार किन्नुपर्ने अवस्था छ। यहाँनिर हामीहरूले कहिल्यै सोचेनौँ कि त्यो प्लास्टिकका जति पनि आइटम्सहरू नेपालमा आउँछन् ती आइटम्सहरू नेपालमै बनाउन सकिन्छ। प्लास्टिकका भाँडा बर्तनहरू इन्डियाबाट नकिनौँ, बरु इन्डियाबाट किन्नु नै छ भने, चाइनाबाट लिनु नै छ भने प्लास्टिकका आइटम्सहरू बनाउने मेसिन लिगौँ, प्लास्टिकलाई रिसाइकल गर्ने मेसिनहरू लिगौँ। प्लास्टिकका भाँडाहरू किन्यो भने पनि त्यो प्लास्टिकलाई रिसाइकल गरेर र मेटेरियल उनीहरूलाई पठाइदेऊ न बाबा, एटलिस्ट देशमा केही पैसा त आउँछ। मैले प्लास्टिकलाई रिसाइकल कसरी गर्ने, मेसिनहरूको लागतदेखि डिटेलमा एउटा भिडियो बनाएको छु, मेरो च्यानलमा जानुभयो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी के भयो भने हरेक कुरामा परनिर्भर भयौँ, आत्मनिर्भर चाहिँ भएनौँ। व्यापार गर्ने सोच्दै हुनुहुन्छ भने देशमै केही गर्ने सोचौँ, विदेशको वस्तु ल्याएर त्यसलाई ब्रान्डिङ गरिदिने नगरौँ, विषयवस्तुतिर लागौँ। विषयवस्तुभन्दा थोरै बाहिर गएँ म। क्रिम बनाउनको लागि र मेटेरियल मात्र पनि तपाईँले लिनुहोस् अनि तिनीहरूलाई त्यो क्रिमलाई राख्ने बट्टाहरू पनि खरिद गर्नुहोस्। अनि त्यो क्रिमको बाहिर कस्तो किसिमको डिजाइन तपाईँले गराउने, अरू क्रिमहरूमा के के कुराहरूको मिश्रण छ, त्यो मिश्रणभन्दा अलि राम्रो कसरी बनाउन सकिन्छ। नेपालमा साइन्स पढेको स्टुडेन्टहरू होइन, केमिस्ट्री जानेको, त्यसमा फर्मुलाहरू मिलाउने जति पनि साइन्स पढेको मान्छेहरू हुनुहुन्छ, बेरोजगार भएर हिँडिराख्नु भएको हुन्छ। ती फर्मुलाहरू प्रयोग गरौँ त्यहाँनिर, ती फर्मुला उनीहरूलाई पनि रोजगारी मिल्छ यहाँनिर। अनि तिनीहरूलाई प्रयोग गरौँ, स्वास्थ्यको लागि हानिकारक छ कि छैन, स्वास्थ्यको लागि हानिकारक नहुने गरी ती वस्तुहरूलाई उत्पादन गरौँ। अझ हुनसक्छ भने प्राकृतिक हाम्रो जति र मेटेरियल छ त्यसलाई प्रयोग गरेर वस्तु उत्पादन गरौँ। त्यसलाई उत्पादन गरिसकेपछि त्यसलाई विदेश पठाइदिउँ। विदेशबाट इम्पोर्ट गर्ने मात्र बिजनेस हामीहरूले अब नगरौँ। नेपालबाट विदेश कसरी एक्सपोर्ट गर्न सकिन्छ भन्ने बिजनेस सुरु गरौँ। तपाईँले Fair and Lovely, Fair and Handsome जस्ता कतिपय कैयौँ ब्रान्डहरू छन् यहाँनिर, निभिया के के भन्छ, म त्यति प्रयोग गर्दिनँ, क्रिमहरू कहिले पनि प्रयोग गर्दिनँ, इभन म हेयर ओइल पनि युज गर्दिनँ, तर पनि मैले देख्ने गर्छु के तेलको मात्रा, क्रिमको मात्रा, लिपस्टिकको मात्रा पनि हिसाब गर्ने भने करोडौँ अरबौँ बराबरको मूल्य चाहिँ विदेशी नै गरेको छ। सेनेटरी प्याडकै पनि हामीहरूले हिसाब किताब गर्ने भने अरबौँ रुपियाँ देशबाट बाहिर गएको छ। त्यो सेनेटरी प्याड पनि देशमै बनाउन सकिन्छ। हामीहरूले फेसवास क्रिम बनाउनको लागि सामान्य एउटा मेसिन हुन्छ, त्यसमा केही केमिकल्सहरू हुन्छन्, केही फर्मुलाहरू हुन्छन्, केही र मेटेरियलहरू हुन्छन्। ती र मेटेरियलहरू मात्र पनि इम्पोर्ट गरेर पनि हामीहरूले आफै बनाउन सकिन्छ। आजभोलि त यति सजिलो भएको छ, गुगलमा गएर तपाईँले फेसवास मेकिङ मेसिन भनेर मात्र पनि सर्च गर्नुभयो भने तपाईँको स्पेलिङ रङ भए पनि त्यहाँनिर अलिबाबा देखाइदिन्छ, अली एक्सप्रेस देखाइदिन्छ, एमाजोन देखाइदिन्छ, इन्डियामार्ट.com देखाइदिन्छ। अनि त्यहाँनिर गएर तपाईँले कुन मेसिन लिने, त्यो मेसिनको बारेमा फेरि डिटेलमा जानकारी लिनु पऱ्यो भने फेरि युट्युबमा जान सक्नुहुन्छ तपाईँ, अथवा सम्बन्धित कम्पनीमा वाट्सएप नम्बरहरू दिइरहेको हुन्छ, मेल एड्रेसहरू दिइरहेको हुन्छ, मेलिङ गर्ने, उसँगबाट जानकारी लिने। अनि मेसिन खरिद गर्नुभन्दा पहिला त्यहाँनिर दक्ष कारिगरहरू हामीले त्यहाँदेखि लिन सकिन्छ कि सकिँदैन, सबै कुरा बुझेर त्यो मेसिन इम्पोर्ट गर्न सकिन्छ। त्यो मेसिन लिइसकेपछि यस्तै एउटा बन्द कोठामा राखिदिने, दुईजना काम गर्ने मान्छे राखिदिने, एउटाले यतातिर कम्प्युटर चलाइरहेको हुन्छ, मेसिन अपरेट गरिरहेको हुन्छ, एकजनालाई चाहिँ र मेटेरियल एरेन्ज गर्न लगाइदिने। विदेशी क्रिमभन्दा नेपालकै क्रिम, ल नेपालमा उत्पादन गरेको क्रिम ल तपाईँले किन्नुहोस्, ल तपाईँले किन्नुहोस् भन्ने स्वदेशी उत्पादन हो होइन। नेपालमै उत्पादन भएको कुरालाई हामीहरूले अर्को पनि के पनि बानी विकास गर्नुपर्छ भने थाइल्यान्डबाट इम्पोर्ट भएको त्यहाँ केमिकल मिक्स्ड एउटा क्रिम चाहिँ प्रयोग गर्न हामी हिचकिचाउनु, तर देशमै देशको दक्ष कारिगरहरूले बनाएको क्रिम हामी प्रयोग गर्दैन, हिचकिचाउँछौँ। हामीहरूले यसो गर्नु भएन। देश बनाउनु छ, सानो सानो कुराले म्याटर गर्छ। नेपालमा गुन्द्रुक विदेशदेखि आउने गर्छ, तपाईँहरूलाई कतिका जानकारी छ? नेपालमा पाइने गुन्द्रुक कतै सिन्की भन्ने गरिन्छ, त्यो पनि विदेशबाट आउने गर्दछ। तर नेपालको कतिपय स्थानमा सागहरू कुहिएर गइरहेको छ यत्तिकै हो। यस्तै सानो सानो कुराहरूले देश बनाउन सकिन्छ। नेताले देश बनाएन, यसले देश बनाएन भन्नुभन्दा पनि देश त बनाउने जिम्मा त हामीहरूमा पनि छ। विदेशी प्रोडक्ट प्रयोग नगरौँ न, विदेशी प्रोडक्टलाई प्रयोग गर्नुभन्दा चाहिँ त्यो प्रोडक्टलाई नेपालमै उत्पादन गरौँ। बाबा यसो गर्दा पैसा त कम जान्छ नि विदेशमा। जति पनि बिजनेसम्यानहरू हुन्छ, जति पनि अहिले देश विदेशबाट हेर्दै हुनुहुन्छ, प्लिज तपाईँहरूले नेपालमा गएर बिजनेस गर्ने सोच गर्दै हुनुहुन्छ भने, कस्मेटिक आइटमको बिजनेस गर्ने सोच्दै हुनुहुन्छ भने त्यो कस्मेटिक आइटमलाई नेपालमा उत्पादन गर्ने सोच्नुहोस्। सेनेटरी प्याडहरूलाई नेपालमै उत्पादन गर्ने सोच्नुहोस्। एउटा चप्पल रेडी भएर इन्डियादेखि आउँछ, त्यो चप्पललाई नेपालमै उत्पादन गर्ने सोचौँ। एउटा प्लास्टिकको बकेट किन्नुभयो भने त्यो इन्डियादेखि आइरहेको हुन्छ रेडी भएर, त्यसलाई नेपालमै उत्पादन गर्ने सोचौँ। चौरमा फालिएको प्लास्टिक बोतलहरूलाई हामीले देख्दाखेरि फोहोर मान्छौँ, तर त्यसमा सुन हिरामती छ, त्यसलाई आफै रिसाइकल गर्ने बिजनेस खोलौँ। यस्ता कैयौँ कुराहरू छन्, धेरै कुराहरू छन्। यदि तपाईँहरूलाई अन्य धेरै जानकारी लिनु छ भने कसरी स्टार्टअप गर्ने, मेसिनहरू कहाँदेखि खरिद गर्ने, के गर्ने भनेर यदि आइडिया लिन चाहनुहुन्छ, जानकारी लिन चाहनुहुन्छ भने मेरो तल डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर दिएको छ, त्यो वाट्सएप नम्बरमा सम्पर्क गरेर तपाईँले डेट फिक्स गर्न सक्नुहुन्छ। हाम्रो रजिस्टर्ड कम्पनी हो यो। जति पनि हामीहरूले तपाईँलाई इन्फर्मेसन दिन्छौँ, जेन्युन इन्फर्मेसन दिन्छौँ। तपाईँलाई पनि इम्पोर्ट एक्सपोर्ट सम्बन्धी कुनै समस्या छ होइन, यो जुन क्रिम मेकिङ मेसिन पनि तपाईँलाई विदेशदेखि ल्याउनु छ अथवा केही समयको लागि विदेशमै त्यो क्रिम बनाएर त्यसको ब्रान्ड चाहिँ तपाईँले सेक्युर गरेर त्यो क्रिमलाई विदेशमै बनाएर ल्याएर पनि बेच्न चाहनुहुन्छ भने, त्यसरी पनि आफ्नो ब्रान्ड बनाउनु छ भने पनि सजिलो हुन्छ।
नेपालमा उत्पादन केही समयपछि गरौँला, ठिकै छ, अहिले चाहिँ विदेशमै त्यो आफ्नो ब्रान्डमा बनाएर लिएर आउँ भनेर पनि तपाईँले त्यसरी खोजिराख्नु भएको छ भने लगायतका अन्य जति पनि धेरै जानकारी तपाईँले लिन चाहनुहुन्छ भने मलाई व्हाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। म फ्री भएको बेलामा अवश्य पनि तपाईँलाई रिप्लाई दिनेछु, होइन भने मेरो स्टाफले तपाईँलाई फ्रिक्वेन्टली इन्स्ट्यान्टली मेसेज रिप्लाई गरिदिनुहुनेछ। आजको विषयवस्तु कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको प्रतिक्रियाले नै मलाई आगामी दिनहरूमा यस्तै विषयवस्तुहरू पस्कन मद्दत गर्नेछ। म देशप्रेमी मान्छे हो, देशको पैसा बाहिर जान नदेऊ, विदेशी आयातलाई कम गरौँ, निर्यातलाई बढाउँ, सेल्फ डिपेन्डेन्ट अथवा आफै स्वयं आत्मनिर्भर हुन सिकौँ। यदि यसो गर्यो भने देश बनाउने जिम्मा तपाईँको हातमा छ, देश बनाउने जिम्मा तपाईँको हातमा छ। देश तपाईँको, म लगायत हाम्रो समाज, हामी तपाईँ, म र हामी सबै मिल्यो भने देश यतिकै बन्छ। यति भन्दै विषयवस्तुलाई यहीँनिर अन्त गर्न चाहन्छु। नमस्ते, शुभ दिन।